नमस्कार। त यो समय विभिन्न सोसियल मिडियालाई हेरेर बस्नुभएका तमाम दर्शकहरूमा हामी हाम्रो तर्फबाट फेरि पनि अभिनन्दन जनाउँदै यहाँहरूलाई यो जिटिए आइडल सम्बन्धी एउटा नयाँ फेरि सूचना लिएर तपाईँहरू समक्ष उपस्थित छौँ। र तपाईँहरूलाई थाहा भएकै कुरो हो कि विगत 27 जनवरीदेखिको हाम्रो संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तत्वावधानमा यो आयोजना भइरहेको जिटिए आइडल सिजन १ को जुन एउटा प्रतियोगिता थियो र हाम्रो मङ्पू-लाब्दा समष्टिमा यो जिटिए आइडलको प्रतियोगिता विगत 27 जनवरीदेखिको सुरु भएर त्यसपछि 2 फेब्रुअरीको दिन पनि सम्पन्न भएको थियो सेकेन्ड राउन्ड। र अब यसको अन्तिम राउन्डको कार्यक्रम चाहिँ एकदमै भव्यताको साथ 9 फेब्रुअरीको दिन सम्पन्न भइरहेको छ। र यो हाम्रो समष्टि स्तरीय जुन एउटा प्रतियोगिता छ, यो प्रतियोगितामा त्यो दिन विशेष गरेर निर्णायकहरू पनि दार्जिलिङबाट नै, जिल्ला सूचना एवं संस्कृति विभागबाट नै आउनेछन् निर्णायक मण्डली पनि। त्यस्तै प्रकारले यो एउटा सूचना एवं संस्कृति विभागकै तत्वावधानमा भएको कार्यक्रम भएको हुनाले र त्यस दिनको यो कार्यक्रमको सम्पूर्ण देखरेख पनि जिल्ला सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा नै त्यो दिन भइरहेको छ। र तपाईँहरू सबैलाई हामी त्यो दिन हार्दिक निमन्त्रणा गर्दछौँ। र विशेष यो कार्यक्रम अपराह्नको कार्यक्रम राखिएको हुनाले 2 बजीदेखिको राखेका छौँ र समय त्यो दिन अब कम्ती हुन सक्छ र त्यसोसले गर्दाखेरि चाहिँ हामीले एकदमै 2 बजीदेखिको चाहिँ कार्यक्रम एकदम सुरु गर्नेछौँ। र तपाईँहरू सबैजनाले त्यो कार्यक्रममा उपस्थिति दिएर यो नवोदित कलाकारहरू जो यहाँबाट छनौट भएर जानेछन्, एउटा मङ्पुको भविष्य हो त्यो एउटा, उसले जो त्यो दिन यहाँबाट छनौट भएर जानेछ, उसले एउटा मङ्पुको नाम रोशन गर्नेछ भन्ने एउटा अभिप्रायले हामीले त्यो दिन कार्यक्रम सम्पन्न गरिरहेका छौँ। र तपाईँहरू सबैजना उपस्थित भएर त्यो दिन ती नवोदित कलाकारहरूलाई यहाँले प्रोत्साहन दिनुहुन्छ होला भन्ने हामीले आशा राख्दै यहाँहरूलाई यो निवेदन गरिरहेका छौँ। र समय अपराह्न 2 बजीदेखिको स्थानीय रवीन्द्र स्मारक श्रमिक कल्याण केन्द्र भवनमा सम्पन्न भइरहेको छ। र मिति फेरि पनि एकचोटि सुन्नुहोस्, 9 फरवरीको दिन, आइतबारको दिन परेको छ। र यहाँहरू 9 फरवरी आइतबारको दिन समय 2 बजे स्थानीय रवीन्द्र हलमा उपस्थित भएर कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ होला भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।